नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 8 को साइन्स सब्जेक्टको chapter number 2 Information and Communication Technology भन्ने च्याप्टर पढ्न गइराखेको छौँ है। ल सुरु गरौँ। त इन्फर्मेसन भनेको के हो भन्दाखेरि सूचना हो है। तपाईले केही कुरा जानकारी पाउनु हो। जस्तै कहीँ केही कुरा घटिहाल्यो, जस्तै कहीँ कसैको बिहे छ र तपाईको घरमा सूचना आयो कि यहाँ फलानु ठाउँमा चाहिँ उहाँको चाहिँ बिहे छ, यति गते हो, यति गते आउनुहोला भनेर। त्यो के भयो त? इन्फर्मेसन भयो, एउटा सूचना भयो हैन। त्यस्तै तपाईले रेडियो सुन्नुहुन्छ त कहीँ केही कुराहरू बितेका घटेका कुराहरू त्यहाँ रेडियोमा भन्छ र तपाईले के पाइराख्नु भएको छ भन्दाखेरि सूचना पाइराख्नु भएको, न्युज समाचार पाइराख्नु भएको छ हैन। त इन्फर्मेसन भनेको के हो त भन्दाखेरि त्यो एउटा सूचना अथवा समाचार अथवा केही कुराको ज्ञान, त्यो सबैलाई भनिन्छ इन्फर्मेसन है। कम्युनिकेसन भनेको कुराकानी गर्नु हो है, छलफल गर्नु, कुराकानी गर्नु, बोल्नु, त्यो नै कम्युनिकेसन हो। अब पहिला पहिला त मान्छेहरू कसरी सूचना दिइन्थ्यो भन्दाखेरि पत्रिका आउँथ्यो, घर घरमा पत्रिका आउँथ्यो र त्यसरी थाहा हुन्थ्यो कि कहाँनेरि के भयो भन्ने कुरा है। मान्छेले रेडियो सुन्थे, रेडियोबाट थाहा पाउँथे कि कहाँ के भयो, समाचारहरू आउँथ्यो हैन। त्यस्तै त्यस पछाडि टेलिभिजन आयो, टिभी आयो हैन। टिभीको माध्यमबाट चाहिँ अब भिडियो पनि हेर्न पाइने भयो हैन। काहीँ भुइँचालो गयो भने त्यो भिडियो पनि आउँछ त्यहाँ, काहीँ बाढी गयो भने त्यहाँ बोल्दैन मात्रै भिडियो पनि आउँछ, बोल्छ पनि भिडियो पनि आउँछ हैन, दुइटै भयो। त त्यस्तो इन्फर्मेसन आउन थाल्यो, माध्यम बदलियो है। त यस्तै गर्दै गर्दै तपाईको अहिले के छ त भन्दाखेरि अहिले कम्प्युटरको जमाना आइसक्यो हैन। पत्र पत्रिकादेखि रेडियोदेखि लिएर टेलिभिजन हुँदै त्यस पछाडि अहिले कम्प्युटरको जमाना हो, मोबाइल फोनको जमाना हो अहिले हैन। सूचना त्यसरी प्राप्त भइराखेको छ, ती माध्यम हुन् है। र किताबहरू पढेर पनि पहिला पहिला मान्छेहरू किताबहरू पढेर पनि ज्ञान पाउने गर्थे, सूचना पाउने गर्थे अथवा केही कुराको थाहा पाउने गर्थे हैन। र कम्युनिकेसनको पनि माध्यम बदलिँदै गयो, कुराकानी गर्ने, छलफल गर्ने, कुराकानी गर्ने यो माध्यम पनि बदलिँदै गयो। आजकल मान्छे मोबाइल फोनमा कुरा गर्छन् हैन। एक ठाउँबाट मान्छे विदेशमा भएको मान्छेसित बोल्न सक्छन्। त हेर्नुस्, यो पनि के हो त? कम्युनिकेसन हो। ठिक छ। ल अब टेक्नोलोजी भनेको के हो भन्दाखेरि प्रविधि हो। टेक्नोलोजी भनेको जस्तै तपाईले सूचना पाउनुभयो तर के को माध्यमबाट पाउनुभयो? रेडियोको माध्यमबाट पाउनुभयो। त रेडियो के भयो त? प्रविधि भयो हैन, टेक्नोलोजी भयो। टिभीको माध्यमबाट पाउनुभयो, टिभी के भयो त? प्रविधि भयो, टेक्नोलोजी भयो हैन। त हेर्नुस्, टेक्नोलोजी भनेको इन्फर्मेसन दिने माध्यम हो, कम्युनिकेसन गर्ने माध्यम हो हैन। तपाई एक ठाउँबाट अर्को ठाउँ कुरा गर्नुहुन्छ त के प्रयोग गर्नुभयो? मोबाइल फोनको प्रयोग गर्नुभयो। पहिला पहिला टेलिफोनको प्रयोग हुन्थ्यो, त्योभन्दा नि पहिले के हुन्थ्यो? चिठी लेख्ने काम हुन्थ्यो है। एउटा मान्छेले अर्को गाउँको कुनै ठाउँको मान्छेलाई चिठी लेख्ने गर्थे है, टाढाको। र चिठी पुर्याइदिने मान्छे हुन्थ्यो, हुलाक भनिन्छ उनीहरूलाई। उनीहरूले चिठी एक ठाउँको चिठी अर्को ठाउँमा पुर्याइदिन्थे हैन। त्यो चिठी खामभित्र राखिन्थ्यो, बाहिर चाहिँ ठेगाना हुन्थ्यो कहाँनिर त्यो चिठी पुर्याउनु पर्ने हो र कहाँबाट आएको हो, त्यो सबै बाहिरको उसमा लेखिन्थ्यो हैन। भित्र चाहिँ तपाईको कुरा चाहिँ भित्र हुन्थ्यो, पढ्न मिल्थेन, त्यो भित्र तपाईले राखिदिनुहुन्थ्यो। बाहिर खाम हुन्थ्यो एउटा, त्यहाँ चाहिँ अब तपाईले ठेगानाहरू लेखिदिनुहुन्थ्यो कि कहाँ जानुपर्ने हो, चिठी कहाँ पुर्याउनु पर्ने हो। र हुलाकले मान्छे हुन्छ, काम गर्ने मान्छे, उनीहरूले चाहिँ चिठी पुर्याउने काम गर्छन्। त त्यसरी चिठीको उसमा चाहिँ कुराकानी हुन्थ्यो, कम्युनिकेसन हुन्थ्यो। अब अहिले हेर्नुहोस् त, सिधै एकचोटि फोन लगायो, फोन गर्न पाइयो, अडियो कल हुन्छ, हैन, भिडियो कल हुन्छ, इन्टरनेटबाट कल हुन्छ आजकल त। चिठी पछि के आयो? टेलिफोन आयो, टेलिफोनको जमाना आयो, टेलिफोनमा फोन गर्न जान्थे मान्छेहरू, हैन। त्यस पछाडि मोबाइल फोन आयो, टुकटुके मोबाइल फोन। अब अहिले कम्प्युटरबाट कुराकानी गर्छन्, हेर्नुहोस्, इन्टरनेटबाट कल गर्छन् अहिले है। त यहाँसम्म जमाना आइसक्यो। त यी सबै के हुन् त? टेक्नोलोजी हुन् है। मोबाइल फोनको प्रयोग गर्नु अनि कम्प्युटरको प्रयोग गर्नु, हैन, त यो सबै के हुन् त? टेक्नोलोजी, प्रविधि हुन् कम्युनिकेसनका। अब के के हुन् त आइसिटी डिभाइसेसहरू है? त आइसिटी डिभाइसेस भनेको के हो भन्दाखेरि जसले इन्फर्मेसन, सूचना, हैन, ज्ञान, नलेज, यी कुराहरूलाई दिनको लागि प्रयोगमा आउँछ र कम्युनिकेसनको प्रयोगमा आउँछ, त्यस्ता डिभाइसेसहरूलाई भनिन्छ आइसिटी डिभाइसेस है। जसले के दिन्छ? सूचना दिन्छ र कम्युनिकेसन, हैन, त्यसको माध्यममा आउँछ त्यो, त्यसलाई भनिन्छ आइसिटी डिभाइसेस। त के के हुन् भन्दाखेरि रेडियो भयो, टेलिभिजन भयो, मोबाइल फोन भयो, कम्प्युटर भयो, वाकी टाकी। वाकी टाकी भनेको यो कस्तो हो भन्दाखेरि यो आर्मीहरूले प्रयोग गर्छन् है, फौजमा। उनीहरूको कस्तो खाले हुन्छ भन्दाखेरि मोबाइल फोन जस्तै टाइपका हुन्छ। यही हो चित्र मैले राखिदिएको छु, यही चित्र हो। एक एक पटकमा एकचोटि मान्छे बोल्न सक्छ, हैन, दुवैचोटि बोल्न सक्दैनन्। एकचोटि मान्छे बोलिसके पछाडि ओभर भन्छ अनि अर्को बल्ल सुरु गर्छ, अनि उसले बोलिसके पछाडि ओभर भन्छ अनि बल्ल अर्कोले भन्ने हो। त एकचोटिमा, एक पटकमा एकजना मान्छे बोल्ने, कि यताको तर्फको मान्छे बोल्ने कि उताको तर्फको मान्छे बोल्ने, त्यसलाई भनिन्छ वाकी टाकी है। टेलिफोन भयो, टेलिफोन हैन, कतिको घरमा होला टेलिफोन, फोन गर्ने हो यो। र मोबाइल एप्स, आजकल त मोबाइल एपको प्रयोगबाट चाहिँ के हुन्छ, मोबाइल एपका प्रयोगबाट चाहिँ कुराकानी पनि हुन्छ। जस्तै मेसेन्जर भयो, वाट्सएप भयो, हैन, यी कुराहरूबाट चाहिँ आजकल कुराकानी हुन्छ कि हुँदैन? टेक्स्टमा हुन्छ कुराकानी, अडियो कल हुन्छ, भिडियो कल हुन्छ, हैन नि। पहिले पहिले पुरा चिठी लेखेर कुरा हुन्थ्यो, अहिले अनलाइनमा हुन्छ यी कुराकानी। अरू अरू अदर डिभाइसेसहरू के के हुन् त आइसिटी डिभाइसेसहरू अरू भन्दाखेरि अटोमेटेड टेलर मेसिन, एटिएम भनेर भन्छ, तपाईँहरूले थाहा होला हैन, एटिएमबाट पैसा झिक्छन् त देख्नुभयो होला एटिएमहरू हैन, एटिएम कार्ड त देख्नुभयो होला आमा बुवाको पक्कै पनि। त यो एउटा पैसा राखिएको ठुलो एउटा कम्प्युटर सिस्टम हो। यसभित्र पैसा राखिएको हुन्छ गड्डी गड्डी है, पुरै लक हुन्छ, तर कसैले निकाल्न मिल्दैन, यसरी झिक्न मिल्दैन। यसमा कार्ड छिराए पछाडि हेर्नुहोस्, यहाँ कार्ड छिराइराखेको छ। कार्ड छिराइसके पछाडि आफ्नो हैन, यहाँबाट कार्ड छिराएर आफ्नो पिन हुन्छ, त्यो पिन हाले पछाडि अनि त्यस पछाडि पैसा कति झिक्ने हो, त्यो पैसा कति हजार रुपियाँ झिक्ने हो कि 2000 झिक्ने हो कि, त्यसरी त्यहाँ लेख्नुपर्छ, त्यहाँ टाइप गर्नुपर्छ यति हजार झिक्छु भनेर। अनि ट्याक्क ओके हाने पछाडि, इन्टर हाने पछाडि पैसा आउँछ। र तपाईँको ब्याङ्कको खातामा पैसा हुनुपर्छ नि फेरि है। र त्यो ब्याङ्कको खातामा तपाईँले पहिल्यैदेखि पैसा राखेर सेभ गरेर राख्नु भएको छ पहिल्यैदेखि भने तपाईँले त्यो कार्डको माध्यमबाट कार्ड लगेर जहीँ जुनैसुकै ठाउँमा एटिएम छ भने त्यहाँबाट पैसा झिक्न सक्नुहुन्छ है। तर त्यसको लागि तपाईँको ब्याङ्कको खातामा पैसा हुनु पर्यो, ठिक छ। ल त यो भनेको एउटा डिभाइस हो जसको मद्दतले मान्छेहरूले पैसा झिक्ने काम गर्छन् र यसको मद्दतले ब्यालेन्स पनि चेक हुन्छ कि मेरो खातामा कति पैसा छ, हेर्नु मन लाग्यो भने पनि हेर्न पाउनुहुन्छ। त्यो हालेर अनि त्यस पछाडि त्यहीँ अप्सन आउँछ क्या, पैसा झिक्ने हो कि ब्यालेन्स हेर्ने हो कि के गर्ने हो हैन, त त्यहाँ अप्सन आउँछ। त तपाईँले म ब्यालेन्स मात्रै हेर्छु भन्नुभयो भने पनि त्यही अप्सनमा क्लिक गरिदिनुहोस् हैन। त्यस पछाडि तपाईँको एउटा पेपर यहाँबाट निस्किन्छ, एउटा पेपर यहाँबाट प्रिन्ट हुन्छ, प्रिन्ट सानो पेपर हुन्छ, त्यसमा तपाईँको खातामा कति पैसा छ त्यो त्यहीँ देखाइदिन्छ पेपरमा हैन। हो, त्यो प्रिन्ट मिनी स्टेटमेन्ट भनेको त्यही हो है।
तपाईको खातामा यति यति पैसा छ भनेर त्यो। अब कुनै कुनै एटिएममा पैसा हाल्न पनि मिल्छ, हेर्नुहोस् हैन, तपाईले पैसा लगेर त्यहीँ उसमा चाहिँ हाल्न पनि मिल्छ कुनै कुनै एटिएममा एडभान्स खाले। अब नेपालको त त्यस्तो छैन होला कुनै, तर हुन पनि सक्छ। ल हेर्नुहोस्, सबैभन्दा पहिले एटिएम लन्डनमा राखिएको थियो है। कुन ब्याङ्कले राखेको थियो भन्दाखेरि बार्क्लेस भन्ने ब्याङ्कले लन्डन, लन्डन भनेको युनाइटेड किङडम हो। युनाइटेड किङडम एउटा देश हो जसलाई ब्रिटेन भनेर पनि भनिन्छ, बेलायत भनेर पनि भनिन्छ, इङ्ल्यान्ड पनि हो त्यो, अङ्ग्रेज हैन, सबै यसैका नाम हुन् है। त्यहाँ एउटा सहर छ लन्डन हो, त्यो लन्डनमा बार्क्लेस भन्ने ब्याङ्कले राखेको थियो पहिलो पटक एटिएम। कतिमा भन्दाखेरि 1967 एडीमा राखेको थियो। अहिले कति भयो हेर्नुहोस् त, 2024 आइसक्यो हेर्नुहोस्। ए 2024मा छ मैले त, कति वर्ष पहिले राखेको थियो हेर्नुहोस् त, धेरै वर्ष पहिले यो एटिएम भन्ने कुरा आइसकेको थियो हैन। र यो एटिएम कसले बनाएका थिएन भन्दाखेरि जोन सेफर्ड ब्यारोनले, जोन सेफर्ड ब्यारोनले बनाएका थिए यो एटिएम है। नेपालमा भने सबैभन्दा पहिले कसले ल्यायो? हिमालयन ब्याङ्कले ल्यायो एटिएम है। कहिले ल्याएको थियो? 1995 एडीमा ल्याएको थियो, 1995 एडी, ठिक छ। ल एडभान्टेज के के हुन् त एटिएमका? एटिएमका एडभान्टेज के के हुन् भन्दाखेरि पहिलो नम्बरमा छ it reduces the need to go to the bank. ब्याङ्कमा जाने आवश्यकता छैन। पहिला पहिला पैसा निकाल्नको लागि यत्रो लामो लाइन लाग्नु पर्थ्यो क्या, अनि ब्याङ्कमा भिड पनि हुन्थ्यो धेरै हैन। सबै काम पैसा निकाल्न पनि त्यहीँ जाओ हैन, केही काम त्यो पैसा हाल्न पनि त्यहीँ जाओ, अरू केही काम बिग्रियो एटिएम कार्ड बनाउन छ भने पनि त्यहीँ जाओ। त एउटा लाइन एकदमै धेरै हुन्थ्यो, मान्छेहरू एकदमै भिड हुन्थ्यो। त के गरे भन्दाखेरि बरु एटिएमले एउटा सुविधा दियो, पैसा निकाल्ने मान्छेहरूको कमी गरिदियो हैन। पैसा निकाल्ने मान्छे त अब सिधै एटिएमबाट निकाल्ने भए, सिधै एटिएमबाट निकाल्ने भए भने ब्याङ्कमा भिड पनि हुने भएन र मान्छेलाई ब्याङ्क पनि जानु परेन। मानौ मलाई अब राति 7 बजेतिर निकाल्नु छ पैसा भने म सिधै निकाल्न पाउँछु नि एटिएमबाट। ब्याङ्क त बन्द हुन्छ राति 7 बजे, 8 बजे त बन्द हुन्छ, तर एटिएम त हेर्नुहोस् खुला हुन्छ। एटिएममा गयो ट्याक्क पैसा निकालिहाल्यो हैन। त यो काम भयो, यसको फाइदा भयो। र हामीलाई चाहिँ अब लाइनमा बस्नु पर्दैन। क्यु भनेको के हो त? लाइनमा बस्ने क्या, लाइन लगाऊ, लाइनमा बसाऊ, लाइनमा आऊ भन्छ नि, त्यही हो क्यु भनेको, त्यही लाइनमा लाग्ने हो। त 10 घन्टा त्यहाँ लाइनमा बस्नु पर्यो, अब परेन हैन। त cash can be withdrawn at any time, हेर्नुहोस् जतिखेर पनि निकाल्न सकियो है, जब मन लाग्यो तब निकाल्न पाइयो। ब्याङ्कमा त 10 बजेदेखि 5 बजेसम्म हो ब्याङ्क खुल्ने, त्यस पछाडि बन्द हैन। बिहान चाहियो पैसा त ल 10 बजे कुर, अब एकछिन 10 बजेसम्म ब्याङ्कमा कुर, ब्याङ्क खुल्छ अनि पैसा निकाल्नु होला, त्यस्तो सिस्टम हुन्थ्यो पहिला। र without any help of the bank, ब्याङ्कको कुनै सहायता चाहिँदैन हैन, कुनै कर्मचारीले केही पनि गर्नु परेन। नत्र भने कर्मचारीले त्यहाँ तपाईको उसमा खातामा घटाउँथ्यो पैसा, अनि त्यस पछाडि तपाईले पैसा क्यास दिन्थ्यो हैन। तपाईको खाता हेर्थ्यो, खातामा हेरेर अनि तपाईको खातामा 1000 रुपियाँ माइनस गरिदियो, 1000 रुपियाँ माइनस गरेर अनि त बल्ल 1000 रुपियाँ दिन्थ्यो तपाईलाई, ठिक छ। त त्यस्तो हुन्थ्यो। अब हेर्नुहोस् अर्को छ it also provide details of cash withdrawal हैन। एटिएमले तपाईले कति क्यास निकाल्नुभयो त्यसको डिटेल पनि दिन्छ कि तपाईसित अब यति खातामा बाँकी छ पैसा, तपाईको यति पैसा तपाईले निकाल्नुभयो हैन, त्यो कुराहरू यसले दिन्छ। यो पनि फाइदाको कुरा हो हैन। र यसले चाहिँ नम्बर अफ जब रिड्युस गर्यो, हेर्नुहोस् रिड्युसेस भनेको कम गर्नु हैन, रिड्युसेस भनेको के गर्ने हो? कम गर्नु हो।
नम्बर अफ जब्स भनेको, जब भनेको कामहरू, होइन? कसको? कर्मचारीहरूको। ब्याङ्कमा जो जो काम गर्छ नि, हो, ती कर्मचारीहरू, काम गर्ने मान्छेहरूको काम पनि कम भयो अब, होइन? थोरै भयो, किनभने त्यहाँ आउने मान्छे कम भए। अब पैसा निकाल्नको लागि कोही पनि ब्याङ्क जाँदैन, होइन त? आधी मान्छे त त्यसै कम भइहाले। अब पैसा डिपोजिट गर्न मात्रै जान्छन्, एटिएम कार्डहरू बनाउन पर्यो भने जान्छन्, होइन? डिसएडभान्टेज के के छ त फेरि? एटिएमको डिसएडभान्टेज पनि हुन्छ हेर्नुहोस्, बेफाइदा पनि हुन्छ हेर्नुहोस्। के हो त भन्नुहोस् त? यसबाट जति मन लाग्यो त्यति पैसा निकाल्न मिल्दैन क्या, यसमा लिमिट छ। तपाईँले मात्रै सबै पैसा निकाल्नुहुन्छ, अरूले निकाल्न नपाउने भन्ने किसिमको भावना राखेर यसमा लिमिट छ। ल, 25,000 भन्दा बढी पैसा निकाल्न पाइन्न है भनेर लिमिट छ। तपाईँले मलाई आज 50,000 चाहियो पैसा, 50,000 चाहियो भने एक दिनमा तपाईँले 50,000 निकाल्न पाउनु भएन। कि सोच्नु होला, यो एटिएमबाट 25,000 झिक्छु, अर्को एटिएमबाट यति झिक्छु, होइन? अब त्यस्तो खै मिल्छ कि मिल्दैन, तैपनि यसमा के छ? लिमिट छ। र अर्को छ due to leakage of PIN। अब तपाईँको कसैले पिन थाहा पायो एटिएम कार्डको भने त्यसले पैसा चोर्न सक्छ तपाईँको। त यो के भयो? बेफाइदा भयो, होइन? एटिएम कार्डै नभएको भए यस्तो त हुने थिएन। त हेर्नुहोस्, यदि तपाईँको कसैले पिन थाहा पाइदियो, एटिएम कार्ड चोरी भयो, लस भयो, होइन, त त्यहाँ कसैले दुरुपयोग गर्न सक्छ, मिसयुज हुन सक्छ। मिसयुज भनेको दुरुपयोग, दुरुपयोग है, कसैले मिसयुज गर्न सक्छ। र तपाईँको एटिएम कार्डको के गर्न सक्छन्? ह्याक गर्न सक्छन् इन्फर्मेसन र पैसा चोर्न सक्छन्। यस्तो केसेसहरू पनि भएको छ है। एटिएम कार्डमा के के गरेर अनि त्यस पछाडि तपाईँले कार्ड हाल्दाखेरि त्यो इन्फर्मेसन चोर्ने, अर्को कार्ड बनाउने त्यस्तै, र तपाईँको चाहिँ पैसा चोरिदिने क्या खाताबाट, होइन? त्यस्तो हुनसक्छ। त यो एटिएमको डिसएडभान्टेज भयो। र कहिलेकाहीँ टेक्निकल इरर हुनसक्छ। एटिएम कार्डमा पैसा झिक्न गयो, होइन, अनि पैसै नआउने क्या, तर खाताबाट पैसा कम भइसक्यो, पैसा निस्केकै छैन, होइन त? यस्ता फल्टी पनि हुन सक्छन् एटिएमहरू, यस्ता टेक्निकल इरर पनि हुनसक्छ। त तपाईँ कसलाई भन्न जानुहुन्छ अब? कसले पत्याउँछ तपाईँलाई कि तपाईँले पैसा चाहिँ झिक्नु भएन तर तपाईँको खाताबाट पैसा कम भयो भनेर? न कसैले पत्याउँछ, न तपाईँले कसैले सुन्छ है। यस्तो सिस्टम छ। अब छ एटिएम पछि अर्को छ फोटोकपी। तपाईँले फोटोकपी त गर्न जानुभयो होला, स्टेसनरीहरूमा जानुभयो होला, होइन, कि यो नागरिकताको फोटोकपी गरिदिनुहोस् अथवा यो फोटोकपी गरिदिनुहोस्, त्यो फोटोकपी गरिदिनुहोस् भनेर जानुभयो होला। त यो फोटोकपी गर्ने मेसिन हो हेर्नुहोस्, होइन? यसले के गरिदिन्छ? तपाईँले एउटा पेपर दिनुहुन्छ, त्यसमा लेखेका कुराहरू सेम टु सेम अर्को पेपरमा छापिदिन्छ क्या। त्यसलाई भनिन्छ कपी गर्ने फोटोकपी है। एउटा पेपरको चिजहरूलाई स्क्यान गरेर अर्को पेपरमा छापिदिने जस्ताको त्यस्तै है, फोटोकपी हो। Photocopy is a device, एउटा डिभाइस हो, इलेक्ट्रोनिक डिभाइस हो यो। यसले के गर्छ? फोटोग्राफिक कपी गर्छ, होइन? डकुमेन्टको फोटोग्राफिक कपी गर्छ यसले, ठिक छ। यसका एडभान्टेजहरू के के हुन् त, के के फाइदा छन् त? हेर्नुहोस्, यो एकदमै फास्ट छ, स्पिड छ यसको, होइन? स्पिडमा एउटा छ। यसले के गर्न सक्छ? 100वटा पेज एकैचोटिमा यसले 100वटा पेजको डुप्लिकेट कपी दिन सक्छ र एकदमै थोरै टाइममा र एकदमै सस्तो मूल्यमा है, सस्तो मूल्यमा थोरै टाइममा यसले, होइन, 100 pages of duplicate copies, एकैचोटिमा तपाईँले डुप्लिकेट कपी कतिवटा, 100वटा बनाउन सक्नुहुन्छ। एउटा पेपर दिनुभयो, नागरिकताको फोटोकपी गरिदिनु भनेर जानुभयो नागरिकता लिएर, नागरिकता दिनुभयो, तपाईँलाई 100वटा चाहियो नागरिकताको फोटोकपी भने एकैचोटिमा 100 हाने पछाडि एकैचोटि 100वटा प्रिन्ट हुन्छ, एकैचोटिमा हुन्छ यो है। त्यो सस्तो मूल्यमा। ल हेर्नुहोस्, 10 चोटि गरेको गरे गर्न परेन क्या, 100 चोटि गरेको गरे गर्न परेन। 100वटा फोटोकपी चाहियो भने नागरिकताको होइन, 100वटा गरेको गरे गर्ने हो 100 चोटि होइन, एकैचोटि इन्टु 100 हुन्छ त्यहाँ, एकैचोटि गर्दैछ एकैचोटि 100वटा। फ्लेक्जिबिलिटी, फ्लेक्जिबिलिटी भनेको हेर्नुहोस्, यसले टेक्स्टमा लेखेका कुराहरूलाई पनि प्रिन्ट गर्न सक्छ र चित्रहरू पनि यसले प्रिन्ट गर्न सक्छ। फ्लेक्जिबल छ है। हेर्नुहोस्, scan and print selected pictures or text। तपाईँलाई मन लाग्यो कि म यति मात्रै प्रिन्ट गराउँछु, यहाँभन्दा यति प्रिन्ट गराउँदैन, यही डकुमेन्टको यति मात्रै प्रिन्ट गरिदिनुहोस् भन्नुभयो भने पनि पाउनुहुन्छ। यो फोटो प्रिन्ट गरिदिनुहोस्, यो नप्रिन्ट होस् भन्न पनि पाउनुहुन्छ होइन। सेलेक्टेड पिक्चर्स ओर टेक्स्टहरू प्रिन्ट गर्न अथवा स्क्यान गर्न पाइन्छ। युजर फ्रेन्डली हुन्छ यो एकदमै। युजर फ्रेन्डली भनेको के है भन्दाखेरि जसले यसलाई युज गर्छ, इस्तेमाल गर्छ, त्योसँग एकदमै यो के हुन्छ, फ्रेन्डली हुन्छ। फ्रेन्डली भन्नाले त्यसले मजाले यसलाई जानेको हुन्छ, बुझेको हुन्छ, सजिलो हुन्छ चलाउनको लागि। युजर फ्रेन्डली भनेको सजिलो हुन्छ चलाउनको लागि, गाह्रो हुँदैन होइन, ट्याक्क ट्याक्क हुन्छ सबै कामहरू। ल हेर्नुहोस्, के कारणले यो युजर फ्रेन्डली भयो भन्दाखेरि because the user can turn on the machine, just place the paper। केही गाह्रो छ? मेसिनलाई अन गरिदियो, पेपर हालिदियो र एउटा बटन थिचे पछाडि होइन दुवै पेपरको दुवै साइडमा प्रिन्ट गर्न मिल्छ होइन। बटन मात्रै थिचेर पेपरको दुवै साइडमा प्रिन्ट गर्न मिल्छ। हेर्नुहोस् होइन, त केही यसमा गाह्रो छ? केही पनि छैन गाह्रो। हेर्नुहोस्, खालि बटन दबाउने मात्रै हो यसमा। यसका डिसएडभान्टेज पनि छन्। हेर्नुहोस्, डिसएडभान्टेज के के हुन् भन्दाखेरि यो मेसिन एकदमै महँगो छ क्या, किन्नै एकदमै महँगो छ, किन्नै नसकिने टाइपको। र यसले चाहिँ आवाज निकाल्छ क्या, घ्यार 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 आवाज निकाल्ने क्या, आवाज पल्युसन गर्छ क्या, नोइजी छ क्या, गे गर्ने घ्या निकाल्ने क्या आवाज। र यसले पावर बढी लिन्छ हेर्नुहोस् होइन, ब्याट्रीले चल्दैन, अलि ठुलै ब्याट्री चाहिन्छ। यो अलिकति के छ भन्दाखेरि पावर बढी लिन्छ है, इलेक्ट्रिक करेन्ट बढी खान्छ यसले, करेन्ट बढी लिन्छ, विद्युत बढी तान्छ यसले है। पावर भनेको विद्युत, इलेक्ट्रिसिटी बुझ्नु पर्यो। स्क्यानरमा जाउँ अब। स्क्यानर भनेको के हो भन्दाखेरि स्क्यान गर्ने है। तपाईँले एउटा केही कुरा छ, फोटो छ अथवा केही छ, टेक्स्ट छ एउटा पेपरमा, त्यो पेपरको चिज तपाईँलाई कम्प्युटरमा चाहियो, कम्प्युटरभित्र चाहियो, कम्प्युटरमा तपाईँले एडिट गर्न पर्यो होइन। त त्यो कुरालाई कम्प्युटरमा कसरी ल्याउने भन्दाखेरि कम्प्युटरभित्र कसरी हाल्ने, पेपरमा छ त्यो त, पेपरमा लेखेको चिज कम्प्युटरमा कसरी ल्याउने भन्ने कुरा आउँछ। त स्क्यानर भन्ने डिभाइस हुन्छ एउटा, त्यो डिभाइसले के गर्छ, स्क्यान गर्छ, लिन्छ त्यसलाई, पेपरमा भएको टेक्स्टहरूलाई स्क्यान गर्छ के लेखेको छ त्यहाँ, र त्यसलाई चाहिँ कम्प्युटरमा पठाइदिन्छ। त्यो काम गर्छ हेर्नुहोस् स्क्यानरले। A scanner is an electronic device which captures images, चित्रहरू क्याप्चर गर्छ। क्याप्चर भनेको लिने क्या, लिने। For a particular source converts it into the digital format। Digital format भनेको त्यो भित्र लगिदिन्छ हैन, भित्र लगिदिन्छ र त्यो चाहिँ अब मोनिटरमा देखिन्छ। तपाईँको पेपरमा भएको चिज मोनिटरमा देखियो अब हेर्नुहोस् त। त्यही भएर त्यो डिजिटल फर्मेटमा कन्भर्ट नभइकन देखिन्छ त? देखिँदैन। कम्प्युटर भनेको त डिजिटल हो, त्यो डिजिटल काम हुन्छ त्यहाँ, डिजिटल फर्मेट हुन पर्यो सबै चिज हैन कम्प्युटरमा देखिनको लागि त। तपाईँको त्यो पेपरको चिज डिजिटलमा कन्भर्ट भयो तब न देखियो मोनिटरमा हैन। ल हेर्नुहोस्, and transfers to the computer। Computer भनेको देख्नु भएको छ कि देख्नु भएको छैन फेरि? है, कम्प्युटर भनेको देख्नु होला नि।
त यो हेर्नुहोस्, स्क्यानर फरक फरक किसिमका हुन्छन्। एउटा ड्रम स्क्यानर भन्ने छ, यो दुवै ड्रम स्क्यानर हो है। अर्को छ सिट फेड स्क्यानर, एकतिर हालेर अनि स्क्यान गराउने। अर्को चाहिँ हेर्नुहोस्, यो मोबाइल पनि तपाईँको स्क्यानर हो है। मोबाइल पनि बारकोड तपाईँले होइन वाइफाईको पासवर्ड के हो भनेर बारकोड सेयर गर्नुहुन्छ कि गर्नुहुन्न? त त्यो के हो त? स्क्यान गर्यो कि गरेन? त्यसले स्क्यान गर्छ। स्क्यान बारकोड भन्नेको हुन्छ त्यही अप्सन, त स्क्यान गर्नुहुन्छ। त त्यो के हो त? एउटा स्क्यानर पनि हो, क्यामेरा हुन्छ त्यसमा, क्यामेराले स्क्यान गर्छ। र अर्को छ hand held scanner. Hand held scanner भनेको यसले बारकोड नाप्ने, बारकोड रिड गर्ने हो है। बारकोड भनेको यस्तो हुन्छ, तपाईँले कुनै कुनै सामानहरूमा यसरी पछाडि यस्तो खाले देख्नुभयो होला, कालो सेतो कालो सेतो हुन्छ, यसो लाइन लाइन हुन्छ, कालो अनि सेतो कालो कालो, फेरि अलि लामै सेतो हैन, कालो पनि मोटो, फेरि पातलो कालो मोटो सेतो कालो गरेर यसरी एकदमै लाइन हुन्छ। हेर्नुहोस् एकदमै यो, यसलाई भनिन्छ बारकोड है। र यो स्क्यानरले के गर्छ त? बारकोडलाई रिड गर्छ। यसलाई भनिन्छ ह्यान्ड हेल्ड स्क्यानर, ठिक छ। अर्को छ फिल्म स्क्यानर। हेर्नुहोस्, यताबाट रिल हालेर यताबाट चाहिँ त्यसले स्क्यान गरेर यानि यहाँ डिस्प्ले गरिरहेको छ फिल्म हेर्ने है। यो पहिला पहिला हुन्थ्यो यो रिल हालेर, यो हैन रिल ल्याइन्थ्यो र रिललाई हाले पछाडि यहाँ देखिन्थ्यो। अर्को छ फ्ल्याट बेड स्क्यानर। यसमा चाहिँ तपाईँले सिधै हाल्नुहुन्छ र त्यसले स्क्यान गरिदिन्छ है। अब जाउँ प्रिन्टर। प्रिन्टर भनेको प्रिन्ट गर्ने है, प्रिन्ट गर्ने। फोटोकपी भनेको छुट्टै हो, स्क्यानर भनेको छुट्टै हो, प्रिन्टर भनेको छुट्टै हो। यो चाहिँ केलाई प्रिन्ट गर्ने भन्दाखेरि कम्प्युटरको मोनिटरमा जे देखिन्छ त्यसलाई अब पेपरमा चाहियो तपाईँलाई। अघि स्क्यानरमा के गर्नुभयो? पेपरमा भएको चिज कम्प्युटरको मोनिटरमा देखियोस् भनेर तपाईँले त्यो गर्नुभयो, स्क्यान गर्नुभयो। अब यसलाई के गर्ने? कम्प्युटरको मोनिटरमा देखिएका कुराहरूलाई पेपरमा चाहियो मलाई, पेपरमा प्रिन्ट गरेर दिनुहोस्। त त्यो केले गर्छ? प्रिन्टरले गर्छ है। Printer is an electronic device which prints text, print गर्छ, चित्रहरू प्रिन्ट गर्छ, केमा? पेपरमा है। र यो पेपरमा प्रिन्ट भएको चिजलाई हार्ड कपी भनिन्छ, हार्ड कपी आउटपुट है। जुन मोनिटरमा देखिन्छ त्यसलाई भनिन्छ सफ्ट कपी आउटपुट है। त्यसलाई एडिट गर्न पाइन्छ, चेन्ज गर्न पाइन्छ। तपाईँले केही लेख्नुभयो, मिस्टेक भयो, ल बिग्रिहाल्यो, अनि तपाईँले यसरी चेन्ज गर्न पाउनुहुन्छ हैन। My name is लेख्दाखेरि अनि आफ्नो नाम लेख्दा लेख्दै स्पेलिङ मिस्टेक भयो भने तपाईँले त्यहाँ अझै चेन्ज गर्न सक्नुहुन्छ है। मोनिटरमा के हुन्छ? मोनिटरमा देखिन चाहिँ देखिराखेको छ, तर चेन्ज गर्न पाइयो कि पाइएन? पाइयो चेन्ज गर्न त अझै हो, त्यो भनेको सफ्ट कपी हो। तर जब एकचोटि प्रिन्ट भइसक्यो पेपरमा अनि तपाईँलाई थाहा भइरहेछ कि अरे यो त मिस्टेक रहेछ, त तपाईँले चेन्ज गर्न पाउनुहुन्छ प्रिन्ट भइसकेको कुरा? प्रिन्ट भइसकेको कुरा त चेन्ज गर्न पाइँदैन, त्यो त प्रिन्ट भइसक्यो, हार्ड कपी भइसक्यो त्यो त। त्यसरी बुझ्नु होला, हार्ड कपी भनेको त्यो हो, चेन्ज गर्न नमिल्ने। अब यसको के छ त टाइप्सहरू भन्दाखेरि इम्प्याक्ट प्रिन्टर र नन इम्प्याक्ट प्रिन्टर। यहाँ दुईटा टाइप छ हेर्नुहोस्, एउटा हो इम्प्याक्ट प्रिन्टर, अर्को non impact printer. Impact printer भनेको कस्तो हो? जसमा चाहिँ जुन प्रिन्टरमा हैन डाइरेक्ट कन्ट्याक्ट हुन्छ, हेर्नुहोस् इङ्क रिबनको डाइरेक्ट कन्ट्याक्ट हुन्छ पेपरसित हैन। जस्तै अब पी लेख्न पर्यो भने पी भन्ने चिज यस्तो खाले पी भन्ने चिज यसरी हिट गर्न पर्छ पेपरमा, ठ्याप्प हान्न पर्छ अनि पी छापिन्छ त्यहाँ। ओ भन्ने चाहियो भने ओ भन्ने त्यहाँ अलरेडी हुन्छ, यस्तो बटन हुन्छ जसमा ओ लेखेको हुन्छ यसरी, र त्यो ओ लेखेको ठाउँमा इङ्क लागेको हुन्छ क्या, इङ्क लागेको हुन्छ, कालो कालो इङ्क लागेको हुन्छ। अब त्यसलाई यसरी पेपरमा छ्याप्प च्याप दिने हो क्या पेपरमा, यस्तै बटन चाहिँ पेपरमा छ्याप्प च्यापियो भने चाहिँ पेपरमा ओ छापिन्छ।
यो बटनलाई यहाँ यसरी हैन यसरी जोडले ठ्याप्प हानिदिन्छ क्या। ठ्याप्प हानिदिइसके पछाडि यो यसमा ओ भन्ने चिजमा इङ्क लागेको छ, त्यो इङ्क यहाँ लाग्छ, हेर्नुहोस् यसमा पेपरमा लाग्छ यसरी। त्यसो भए तपाईँको ओ बन्छ त्यहाँ। त्यस्तै पी भन्ने बटन हुन्छ अर्को, यस्तै थुप्रै बटनहरू हुन्छन्। यो पी भन्ने बटनमा पनि अब यो पी लेखेको छ यहाँ, यसरी पी हैन लेखेको छ र पीमा चाहिँ इङ्क लागेको छ मजाले। अब त्यो पी यसरी ठ्याप्प हान्यो भने यहाँनिर पेपरमा यसरी छापिन्छ। त हेर्नुहोस्, जसमा डाइरेक्ट कन्ट्याक्ट हुन्छ इङ्क रिबन भनिन्छ, यिनीहरूलाई इङ्क रिबन भनिन्छ है। इङ्क रिबनको पेपरमा डाइरेक्ट कन्ट्याक्ट भयो भने इम्प्याक्ट प्रिन्टर भनिन्छ त्यसलाई है। र अर्को नन इम्प्याक्ट प्रिन्टरमा कस्तो हुन्छ? नन इम्प्याक्ट प्रिन्टरमा विथआउट स्ट्राइकिङ है। ल हेर्नुहोस्, रिबनले पेपरमा स्ट्राइक गरे बेगैर, स्ट्राइक नगरिकन प्रिन्ट गर्ने टेक्नोलोजी। यसमा चाहिँ लेजर लाइटको हैन इङ्कको प्रयोग हुन्छ, लेजर लाइटको प्रयोग हुन्छ, त्यस्तो हुन्छ। यसरी ठ्याप्प हान्दैन पेपरमा है। त यो त्यस्तो खालको हो इम्प्याक्ट प्रिन्टर र नन इम्प्याक्ट प्रिन्टर, बुझ्नुभयो होला। अब जाम इम्प्याक्ट प्रिन्टरको कस्तो कस्तो टाइप्स छन् हेर्नुहोस्, कस्तो कस्तो इक्जाम्पल हुन्। इम्प्याक्ट प्रिन्टर भनेको यसमा चाहिँ प्रिन्टरको हेड स्ट्राइक गर्छ केमा? रिबनमा हैन। र त्यस पछाडि के गर्छ त? इमेज। ल हेर्नुहोस्, एउटा हेड हुन्छ जसले चाहिँ रिबनमा स्ट्राइक गर्यो भने चाहिँ पेपरमा यसरी छापिन्छ तपाईँको, ठिक छ। र यो सस्तो खाले प्रिन्टर हो, यो अलिकति लो क्वालिटी प्रिन्टिङ गर्छ यसले है। कहाँ युज हुन्छ भन्दाखेरि अफिसहरूमा, ब्याङ्कहरूको त्यस्तो बिल काट्नेहरूमा युज हुन्छ हैन, एकदमै धुधुरो धुधुरो आउने खालको क्या, त्यस्तो राम्रो क्वालिटी नआउने क्या। यसका इक्जाम्पल हेर्नुहोस्, डट म्याट्रिक्स प्रिन्टर हो, डेसी will printer हो, लाइन प्रिन्टर, तिनवटा इक्जाम्पल छन्, dot matrix printer, daisy wheel printer, line printer है। डट म्याट्रिक्स प्रिन्टर कस्तो हुन्छ? डट म्याट्रिक्स प्रिन्टर तपाईँको इम्प्याक्ट प्रिन्टर हो, जसले के प्रिन्ट गर्छ? जसमा चाहिँ फिक्स्ड नम्बर अफ पिन्स हुन्छ क्या यसमा है। यसमा पनि तपाईँको त्यसरी हिट हुने हो। यसमा के हिट हुन्छ भन्दाखेरि पिन हिट हुन्छ। यहाँ देखाए जस्तै, यहाँ हेर्नु होला राम्रोसित, यो देखाए जस्तै हैन, त्यहाँ प्वाल पनि छ र पिनहरू छन्। र यसरी पिनले यसरी हिट गर्यो भने जुन जुन पिन हिट गरेको हुन्छ, कतिवटा पिन छन् हेर्नुहोस् त, 1 2 1 2 3 4 5 6 7 8 9वटा पिन रहेछन् है। 9 पिन खाले पनि हुन्छन्, 7 पिन खाले पनि हुन्छन्, 18 पिन खाले पनि हुन्छन्, 24 पिन खाले पनि हुने रहेछन्, ठिक छ। त यो 9 पिन खाले देखाइयो यहाँनिर, 9 पिन खाले। अब कसरी प्रिन्ट गर्दो रहेछ ल हेरौँ त यसलाई। ल मानौँ 9वटा यसरी पिन छ, एउटा पिन भयो, अर्को पिन भयो हैन, यसरी मोटो बनाइदिएँ, अर्को पिन भयो, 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 कतिवटा भयो? 1 2 3 4 5 6 7 8 9वटा पिन भयो हैन। अब हेर्नुहोस्, यो पिन जुन जुन पिन यहाँ यसरी हिट हुन्छ, जस्तै तपाईँलाई के प्रिन्ट गर्नु छ, तपाईँलाई सुरुमा यस प्रिन्ट गर्नु छ भने है, यस प्रिन्ट गर्नु छ भने पहिला सुरुमा हेर्नुहोस् कसरी प्रिन्ट हुन्छ। पहिला सुरुमा यो तिनवटा, यो तिनवटा, यो तिनवटा र यति तिनवटा चाहिँ तपाईँको के हुन्छ त्यहाँ, यो तिनवटा र यो तिनवटा यसरी हिट हुन्छ। हिट भइसके पछाडि यहाँ थोप्ला बन्छ। हेर्नुहोस्, यो हिट भयो एउटा थोप्लो, यो हिट भयो अर्को थोप्लो, यो हिट भयो अर्को थोप्लो। यिनीहरू हिट भएको छैनन्, थोप्लो बन्दैन यहाँ। यो हिट भयो एउटा थोप्लो, यो हिट भयो अर्को थोप्लो, यो हिट भयो अर्को थोप्लो, यसरी तिन तिनवटा थोप्लो बन्यो हैन, जुन जुन हिट भयो। अब यो के हुन्छ? सर्छ यतापट्टि, मुभ गर्छ। हेर्नुहोस्, यसरी मुभ गर्छ, यतापट्टि जान्छ। हेर्नुहोस्, यहाँ पनि दिएको छ, यहाँ पनि हेर्न सक्नुहुन्छ, यसरी मुभ गरिराखेको छ है। यहाँ चित्रमा हेर्नुहोस् त, यहाँ यो डिरेक्सनमा यो मुभ गरिराखेको छ है। यहीवाला हो यो, यहाँ देखाएको यहीवाला हो क्या, यही हो। त त्यो मुभ गरिराखेको छ। हेर्नुहोस्, अब यता मुभ हुन्छ। मुभ भइसके पछाडि यसलाई मैले मुभ गरेँ, अलिकति यता यता जान्छ। हेर्नुहोस्, त्यस पछाडि फेरि हिट हुन्छ। हेर्नुहोस्, फेरि हिट हुन्छ कहाँ? फेरि अब यो पिन र यो पिन मात्रै हिट हुन्छ। यो पिन मात्रै हिट भयो र यो पिन मात्रै हिट भयो। अब फेरि उता सर्छ, एक स्टेप उता सर्छ, फेरि फेरि एक स्टेप यता सर्यो हैन। फेरि हिट हुन्छ, यो पिन र यो पिन मात्रै हिट हुन्छ। यहाँ एउटा थोप्लो, यहाँ एउटा थोप्लो आउँछ, ठिक छ। र फेरि उता हिट हुन्छ। हेर्नुहोस्, फेरि उता सर्छ, सरी, यो यहाँ हुँदाखेरि दुईटा ठाउँमा हिट हुन्छ है। यहाँ हुँदाखेरि दुईटा पिन हिट हुन्छ, यहाँ हुँदाखेरि तिनवटा पिन हिट हुन्छ। यहाँ पनि एउटा हिट हुन्छ। हेर्नुहोस्, यहाँ पनि एउटा हिट हुन्छ, यहाँ पनि हिट हुन्छ। यस प्रिन्ट गर्नु छ नि त हामीलाई, त्यही भएर ठिक छ। अब फेरि यो के हुन्छ? मुभ हुन्छ, यतापट्टि जान्छ यसरी। अब फेरि यति यता गयो भने ल हेर्नुहोस्, यहाँ हुँदा पनि यो हिट भएको थियो, यो पनि, र यहाँ हुँदाखेरि यो हिट हुन्छ, यो हिट हुन्छ र यो हिट हुन्छ। यसरी फेरि अगाडि बढ्दाखेरि यसरी तपाईँको यस प्रिन्ट हुन्छ। हेर्नुहोस् हैन, यहाँ सबै हिट हुन्छ, ठिक छ। यसरी यस प्रिन्ट हुन्छ एक एक स्टेपमा, ठिक छ, बुझ्नुभयो? ल, is an impact printer. त what is dot matrix printer भनिहाल्यो भने हैन, a dot matrix printer is an impact printer. कुन प्रिन्टर हो यो? इम्प्याक्ट प्रिन्टर हो है। That prints using a fixed number of pins. यसमा के हुन्छ? पिन हुन्छ यस्तो, which are typically arranged in several vertical columns है। यसरी कलममा, यो एउटा कलममा यसरी एरेन्ज भएको छन्, लाइन बनाएर बसेका छन्, पिनहरू हुन्। त्यस्तो युज गर्ने प्रिन्टर हो डट म्याट्रिक्स प्रिन्टर। र कसरी छाप्छ इमेज भन्दाखेरि यो पिनले चाहिँ स्ट्राइक गर्छ इङ्क कोटेड रिबनमा हैन, इङ्क कोटेड रिबनमा स्ट्राइक गर्छ and force a contact between the ribbon and the paper. Paper र रिबनको कन्ट्याक्टमा के गर्छ? यसले फोर्स लगाउँछ है, कन्ट्याक्टमा भएकोमा। र इच पिनले के गर्छ त? मेक्स अ स्मल डट। हरेक पिनले एउटा डट बनाउँछ, त्यहाँ स्ट्राइक गर्दाखेरि डट बनाउँछ पेपरमा है। अर्को छ डेसी व्हील प्रिन्टर। अब यसमा डट चाहिँ हुँदैन, डट डट युज गर्ने है। यसमा हिट हुने त हो, यसमा पनि हिट हुन्छ, तर हिट हुँदाखेरि डट एउटा पिन हिट हुँदैन। जस्तै ए लेख्न पर्यो भने यसमा सिधै एउटा बटन हुन्छ जसमा ए लेखेको हुन्छ हैन। यहाँ तल हेर्न सक्नुहुन्छ, सबै बटन हुन्छन् यहाँ, बी लेखेको हुने, सी लेखेको हुने हैन, डी लेखेको हुने, सबै हुन्छन्। र यो घुमिरहेको छ, हेर्नुहोस्, यो यसरी घुमिरहेको छ। जब जे चाहिन्छ प्रिन्ट गर्नुपर्ने हैन, त्यो चिज आइहाल्यो भने यसरी हिट गर्छ। जस्तै डी आयो भने यसरी घुमिरहेको छ, जब डी यहाँ ठ्याक्क पुगेको हुन्छ, यहाँ माथि डी यसरी, त्यस पछाडि यसले हिट गरिदिन्छ अनि यहाँ पेपरमा यसरी हिट हुँदाखेरि डी नै छापिन्छ है, किनभने त्यो डीमा इङ्क लागेको छ क्या। एबिसिडिइएफजिएच सबै हुन्छ त्यहाँ, 1 2 3 4 सबै हुन्छ। र सिम्बलहरू पनि हुन्छ, यस्तो सिम्बल हैन, एट the rate symbol, अरू सबै सिम्बलहरू हुन्छन्। त जब जे कुरा चाहिन्छ त्यो ठ्याक्क यहीँ माथि आएको बेलामा, पेपरको ठ्याक्क माथि ठ्याक्क पुगेको बेलामा हिट गरिदिन्छ यसले र त्यो छापिन्छ त्यहाँ टेक्स्ट। त डी लेख्नु परेन, एकैचोटि एकै हिटमा चाहिँ डी आइहाल्यो। त्यसमा कस्तो हुन्थ्यो, यस लेख्नको लागि त्यत्रो डट गर्नु पर्थ्यो। हेर्नुहोस्, यत्रो डट लेखे पछाडि बल्ल यस बनेको छ हैन, यत्र डटले गर्दा बल्ल यस बनेको छ। यसमा तपाईँको डाइरेक्ट एकैचोटिमा यस भन्ने बटन हुन्छ यहाँ, त्यसमा इङ्क लागेको हुन्छ हैन। यसले सिधै यसरी आयो भने ठ्याप्प हानिदिन्छ, त्यहीँ ठ्याप्प हानिदियो भने चाहिँ यहाँ यस यसरी प्रिन्ट भइहाल्यो हैन, लफडै गर्न परेन त्यहाँको जस्तो। ल हेर्नुहोस्, a daisy wheel printer is an impact printer। यो कस्तो प्रिन्टर हो? इम्प्याक्ट प्रिन्टर हो, जसले कस्तो इमेज प्रड्युस गर्छ? That produces image using the printer head aligned in the wheel shape। हेर्नुहोस्, ठिक छ। र यो रिबन छ, हेर्नुहोस्, रिबनमा तपाईँको कलर हुन्छ, इङ्क हुन्छ है, इङ्क हुन्छ। र त्यो टेक्स्टले चाहिँ, त्यो टेक्स्टमा इङ्क लागेको हुँदैन, टेक्स्टमा चाहिँ यसरी बाहिर निस्केको हुन्छ। र यो जब यहाँ हिट गर्छ इङ्क रिबनमा, तपाईँको त्यो टेक्स्ट त्यहाँ प्रिन्ट हुन्छ है। The printer head is composed with letters, numbers and symbol। यो प्रिन्टर हेडमा चाहिँ सबै हुन्छ, लेटर नम्बर हुन्छ, सिम्बल हुन्छ, सबै हुन्छ। यही हो हेड भनेको, यही हो तपाईँको हैन, aligned in a wheel shape। यस्तो खाले सेपमा भएको भएर यसलाई डेसी will भनेको हो। हेर्नुहोस्, फुल एउटा डेसी भन्ने फुल हुन्छ, त्यो फुल यस्तै हुन्छ क्या, त्यो फुल हेर्दाखेरि यस्तै हुन्छ, यस्तो खाले, अनि यसरी रेसा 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 यसरी सबै निस्केका हुन्छ क्या त्यो फुल, डेसी भन्ने भन्छ, डेसी फुल हो त्यो हैन, यस्तो यस्तो निस्केका हुन्छ। त यो हेर्दामा डेसी जस्तो देखियो, त्यही भएर यसलाई डेसी will नाम राखिदिए के। हेर्दाखेरि डेसी फुल जस्तो छ, त्यही भएर daisy wheel। It is named so because the print head resembles a daisy flower। Daisy फुल जस्तो देखियो, त्यही भएर यसलाई daisy wheel। With printing arm that look like a petals of the flower है, फ्लावरका त्यो पेटलहरू, पंखुडियाहरू हैन, जस्तै गुलाबको तपाईँले फुल यसरी यसरी फुकाउनु भयो भने यसो सानो सानो यस्तो पेटलहरू आउँछन्, ठिक छ। जस्तै यो फुल हो भने यो के हुन्? यिनीहरू पेटल हुन्, यिनीहरू पेटल हुन्, यो पेटल हो क्या, एउटा पेटल, दुईटा पेटल, ठिक छ। हो, त्यस्तो पेटलहरू पातलो पातलो पेटल हुन्छ यसको डेसीको, हो त्यस्तै देखिन्छ भनेको हो। अब लाइन प्रिन्टर छ, लाइन प्रिन्टरले चाहिँ एकैचोटि एक लाइन प्रिन्ट गरिदिन्छ। हेर्नुहोस्, एकैचोटिमा यसमा एउटा एउटा टेक्स्ट प्रिन्ट हुन्थ्यो, हेर्नुहोस् हैन, जस्तै ए प्रिन्ट हुन्थ्यो, बी प्रिन्ट हुन्थ्यो, सी प्रिन्ट हुन्थ्यो हैन। यसले सिधै एकैचोटि एक लाइन प्रिन्ट गरिदिन्छ। तपाईँलाई यो प्रिन्ट गर्नु पर्यो भने, जस्तै मानौ तपाईँले यो लाइन पुरै प्रिन्ट गर्नु छ भने यसले एकैचोटिमा छ्याप्प प्रिन्ट गरिदिन्छ एकैचोटिमा। कति फास्ट भयो त्यसो भए हेर्नुहोस् त हैन। उसले चाहिँ यहाँ हेर्नुहोस्, डट म्याट्रिक्सले चाहिँ एउटा यस लेख्नको लागि यत्रो टाइम लगाउँथ्यो, यत्रो धेरै डट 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 गर्दा गर्दै बल्ल एउटा यस लेखिन्थ्यो। अब यसले चाहिँ डेसी विलले चाहिँ हल्का कम गर्यो। डेसी विलले कमसेकम ए लेख्न पर्यो भने त्यत्रो डट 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 गर्न पर्दैन, एकैचोटिमा ए प्रिन्ट भइहाल्छ, एकैचोटिमा बी प्रिन्ट भइहाल्छ, त्यस्तो डट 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 गर्नु परेन हैन। तर लाइन प्रिन्टरले एकैचोटि एक लाइन प्रिन्ट गरिदियो, एबिसिडी त्यो होइन, सिधै मैले एक लाइन स्वाट्ट प्रिन्ट गरिदिन्छु हैन, यस्तो आयो। त लाइन प्रिन्टर अलिकति फास्ट भयो हेर्नुहोस्। A line printer is an impact printer that prints the entire line है, इन्टायर भनेको पुरै एउटा लाइन प्रिन्ट गरिदिन्छ। यसको इक्जाम्पल हो ड्रम प्रिन्टर र चेन प्रिन्टर, ठिक छ। अब नन इम्प्याक्ट प्रिन्टर छ। नन इम्प्याक्ट प्रिन्टरमा त्यस्तो कुनै चिज हिट गर्दैन यहाँ पेपरमा।
अघि माथि तिनटामा के के हिट भयो नि, केही न केही चिज पेपरमा केही न केही चिज यसरी हिट गर्नु पर्यो। तर यहाँ त्यस्तो हुँदैन। यहाँ कस्तो कस्तो टेक्नोलोजी युज भएको छ भन्दाखेरि यहाँ इङ्क स्प्रे गरिदिने हिट गर्नुको साटो, laser technology, laser light, laser लाइटले हुन्छ काम, त्यस्तो टेक्नोलोजी प्रयोग हुन्छ। हेर्नुहोस्, त्यसरी ठ्याप्प हिट गर्ने चाहिँ हुँदैन पेपरमा। यसका इक्जाम्पलहरू इङ्कजेट प्रिन्टर, लेजर प्रिन्टर है। र नन इम्प्याक्ट प्रिन्टर चाहिँ मैले भनिसकेँ अघि। नन इम्प्याक्ट प्रिन्टर भनेको एउटा टाइप हो प्रिन्टरको, जुन चाहिँ क्यारेक्टरहरू प्रिन्ट गर्न पर्यो भने स्ट्राइक गर्दैन, पेपरमा स्ट्राइक गर्दैन है। इङ्कजेट प्रिन्टर, इङ्कजेट प्रिन्टरमा इङ्कको इस्तेमाल हुन्छ, ठिक छ। इङ्कजेट प्रिन्टरमा यो कस्तो प्रिन्टर हो? नन इम्प्याक्ट प्रिन्टर हो। इङ्कजेट प्रिन्टर भनेको जसले चाहिँ इमेज प्रिन्ट गर्छ, क्यारेक्टर प्रिन्ट गर्छ with the help of cartridges। सोधिराख्न सक्छ, हेर्नुहोस् है, होइन। Which of the following printer prints with the help of cartridges भन्यो भने इङ्कजेट प्रिन्टर भन्नु पर्यो। तपाईँलाई त्यस्तरी क्वेसन आइदिन्छ। हेर्नुहोस्, कार्ट्रिजेसको हेल्पले प्रिन्ट गर्ने कुन प्रिन्टर हो त भन्नु पर्यो कि इङ्कजेट हो भनेर। अब कार्ट्रिजेस भनेको कस्तो हो त? कार्ट्रिजेसहरू भनेको यसरी एट्याच हुन्छ उसमा है, प्रिन्ट हेडमा होइन। प्रिन्ट हेड भनेको एबिसिडी यस्ता लेखेका हेडहरू हुन् क्या। ए लेखेको बटन, बी लेखेका बटन, सी लेखेका बटन, यस्ता हेडहरू हुन्। यिनीहरूलाई प्रिन्ट हेड भनिन्छ होइन। सबै सिम्बलहरू 1 2 3 4 सबै कुराहरू। र त्यसमा चाहिँ यो कार्ट्रिजेस चाहिँ एट्याच हुन्छ, जोडिएको हुन्छ र सिरिज अफ स्मल नोजल्स, सानो सानो नोजलको रूपमा चाहिँ यो के गर्छ त? एट्याच भएको हुन्छ कार्ट्रिजेस, जसले चाहिँ के गर्छ त? इङ्कलाई छर्छ त्यहाँ है। इङ्कलाई छर्ने काम गर्छ यसले, ठ्याप्पा हान्ने काम हुँदैन, यहाँ छर्ने काम हुन्छ। कहाँ छर्छ? सर्फेस अफ the paper, पेपरको सतहमा छर्छ। To print characters and images, कुनै पनि क्यारेक्टर प्रिन्ट गर्नु पर्यो, चित्र बनाउनु पर्यो भने त्यसो काम गर्छ। अर्को छ लेजर प्रिन्टर। लेजर प्रिन्टर भनेको पनि नन इम्प्याक्ट प्रिन्टर हो। यसले चाहिँ लेजर टेक्नोलोजी प्रयोग गर्छ टेक्स्ट र इमेज प्रिन्ट गर्नको लागि। सबैभन्दा फास्ट, सबैभन्दा एडभान्स्ड यही टेक्नोलोजी हो है। यसले एकदमै रङ्गिन हाई क्वालिटीको इमेज प्रिन्ट गर्न सक्छ। यो एकदमै फास्ट हुन्छ र यसले प्रिन्ट गरेको एकदमै हाई क्वालिटी हुन्छ, मजाको हुन्छ क्या, अलिकति पिक्चरै प्रिन्ट गर्न सक्ने क्या, फोटै मजाको दामी है। It prints text पनि प्रिन्ट गर्न सक्छ, ग्राफिक्स पनि प्रिन्ट गर्न सक्छ हाई रिजोल्युसनको एचडीमा है। यसलाई पेज प्रिन्टर पनि भनिन्छ। यो लाइन प्रिन्टरलाई पेज प्रिन्टर पनि भनिन्छ। तपाईँलाई क्वेसन आउन सक्छ, which printer is also known as page printer भनिदियो भने लाइन प्रिन्टर भन्नु पर्यो है। किन भन्दाखेरि because it process and stores entire pages to print। यसले चाहिँ एक लाइन सिधै होइन, सिधै होल पेजै प्रिन्ट गरिदिन्छ यसले होइन। माथि के थियो? माथि एक लाइन प्रिन्ट गर्न सक्थ्यो होइन। एक लाइन चाहिँ एकैचोटिमा एक लाइन प्रिन्ट गरिदिन्छु। एक लाइनको कुरा छोड्नुहोस्, मैले सिधै एक पेजै प्रिन्ट गरिदिन्छु। एक पेजमा कति छ त्यो सबै एकैचोटिमा फ्याँक प्रिन्ट हानिदिन्छु मैले। त्यस्तो भयो यो है लेजर प्रिन्टर। ल, आजलाई हामी यति नै गरौँ है। हस् त, धन्यवाद।